जय भोलेनाथ, जय शम्भु, हर हर महादेव। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। 2082 साल भदौ महिनाको 22 गते कालो रात हुँदैछ, अँध्यारो रात हुँदैछ। यो वर्षको सबैभन्दा खतरनाक दिन हजुरका लागि प्राप्ति हुँदैछ। कोही राशिको लागि लाभ लिएर आएको छ भने यो चन्द्रग्रहण कोही राशिको लागि भने खुसी लुट्नको लागि आएको छ। हजुरका लागि मैले यो भिडियोमा दुधको दुध पानीको पानी सम्पूर्ण जानकारीहरू ग्रहण सम्बन्धी A to Z खबरहरू म हजुरका लागि बताउनेछु। कुन राशिका लागि कस्तो छ, के गर्ने, सूतककाल कसरी बार्ने, कहिले बार्ने, के गर्ने र जसलाई नराम्रो छ उहाँहरूले के उपाय गरेर यो ग्रहणलाई टालटुल पार्न सक्नुहुन्छ, सामसुम गर्न सक्नुहुन्छ, यसको बारेमा म चर्चा गर्नेछु। पहिला सुरुमा म तिथि मितितिर लाग्नेछु साथीहरू। विक्रम सम्वत 2082 साल भाद्र महिनाको 22 गते आइतबार, भाद्र शुक्ल पूर्णिमा तिथिको दिन, तदनुसार 7 र 8 सेप्टेम्बर 2025 मा खग्रास चन्द्रग्रहण लाग्दैछ। हजुरलाई थाहा नै छ, चन्द्रग्रहण बहुत भयानक हुन्छ। चन्द्रग्रहणमा एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ, विशेष गरेर बच्चा बच्ची, गर्भवती, केटाकेटी हैन, र अनेक व्यक्तिहरूले पनि ख्याल गर्नुपर्छ। जो जो कर्ममा अत्याधिक व्यस्त हुनुहुन्छ उहाँहरूले पनि ख्याल गर्नुपर्छ। यदि ख्याल गर्न सकिएन भने भयङ्कर समस्यामा फस्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा छ। यसको समस्या आज नभएर भोलि नभएर धेरै वर्षपछि पनि हामीलाई देखिन सक्छ। त्यही भएर योबाट हामीहरू वञ्चित नहौँ, हामीहरू बेलैमा सतर्क रहनुपर्छ यो समस्याबाट। हजुरले जानिसक्नुभयो। र यो ग्रहण चाहिँ विशेष गरेर शतभिषा र पूर्व भाद्रपद नक्षत्र जो कुम्भ राशिका व्यक्तिहरूलाई अति कष्टपूर्ण रहनेछ। कुम्भ राशिका व्यक्तिहरूले केही उपाय पनि गर्नुपर्छ र कुम्भ राशि मात्रै होइन, अरू अरू राशिको व्यक्तिहरूले पनि निकै उपायहरू गर्नुपर्छ। त्यो उपायको बारेमा म हजुरका लागि यो भिडियोमा सम्पूर्ण चिजहरू म हजुरका लागि बताउनेछु। विशेष गरेर यो अँध्यारो रात है, अँध्यारो रात यो ग्रहण कहिले लाग्दैछ त साथीहरू भन्दाखेरिमा यो ग्रहण त हजुरले जान्नुभयो 2082 साल भदौ महिनाको 22 गते लाग्दो रहेछ भन्ने कुरा हजुरले जानिसक्नुभयो। यो ग्रहण कति बजेबाट सुरु हुन्छ त भन्दा 22 गते रातिको 10 बजेर 11 मिनट जाँदाबाट ग्रहण सुरु हुन्छ। तर यो ग्रहण कहिले सकिन्छ त भन्दा रातिको 1 बजेर 41 मिनट जाँदा ग्रहण सकिन्छ। करिब 3 घण्टा 30 मिनट यो ग्रहण लाग्छ। 3 घण्टा 30 मिनटको अवधिसम्म यो ग्रहण लाग्नेछ। 3 घण्टा 30 मिनट त सबैले बार्नु पर्यो। खानापानी खान मिलेन, मारकाट गर्न मिलेन, हिंसा गर्न मिलेन, मैथुन जन्य क्रियाकलाप गर्न मिलेन, केवल ग्रहको जप गर्न मिल्यो हैन, त्यो कर्महरू गर्न मिल्यो, ओम नमः शिवाय मन्त्रको जप गर्न मिल्यो, मूर्तिको पूजा गर्न मिलेन, मैथुन जन्य क्रियाकलापहरू गर्न मिलेन, मजाक गर्न मिलेन, कुनै ठुल्ठुलो कुनै चिजहरूको कारोबार गर्न मिलेन, डिल गर्न मिलेन, बाहिर हिँड्न मिलेन। ग्रहणको समयमा त केही पनि गर्न मिलेन, केवल बसेर ग्रहको ध्यान गर्न मिल्यो, भगवान शिवको मन्त्र जपहरू गर्न मिल्यो, नारायणको मन्त्र जप गर्न मिल्यो, त्यो कर्म मात्रै गर्न मिल्यो। तर ग्रहण लाग्नुभन्दा पहिला करिब 9 घण्टा अगाडि सूतककाल लाग्छ। सूतककालको समयमा पनि हामीले बार्नु पर्यो। के भनिएको छ? 2082 साल भदौ महिनाको 22 गते आइतबार दिउँसो 13 बजेर 11 मिनट जाँदा, अर्थात् 1 बजेर 11 मिनट जाँदाबाट बालबालिका, वृद्ध र आतुर जो मानसिक सन्तुलन गुमाउनु भएको छ उहाँहरूलाई बाहेक अरूलाई भोजन निषेध गरिएको छ। हजुरलाई खाना खान बन्द त 2082 साल भदौ महिनाको 22 गते आइतबार दिउँसो 1 बजेर 11 मिनट जाँदाबाट त खाना खान पनि बन्द, कारोबार गर्न पनि बन्द, मैथुन जन्य क्रियाकलाप गर्न पनि बन्द, सन्तानको प्लानिङ गर्न पनि बन्द, हैन, यात्रा गर्न पनि बन्द, सकेसम्म घरमै बस्ने, आनन्दसँग त्यो काम गर्नु पर्यो। कहिलेसम्म?
रातिको 1 बजेसम्म, रातिको 1 बजेर 41 मिनट जाँदासम्म। यो कुरा हजुरले अब प्रष्टसँग बुझ्नुभयो, ग्रहण कति गते लाग्ने रहेछ, कति बजे लाग्ने रहेछ। अब हजुरले मैले यो सबै कुरा नेपाली समय अनुसार बताएको छु, हजुरले यसैलाई कन्भर्ट गरेर विदेशमा पनि हजुरले आफ्नो तरिकाले यो ग्रहणको बारेमा आफ्नो बारेमा हजुरले बार्न सक्नुहुन्छ। ग्रहण बार्नुपर्छ, ग्रहण बार्नु निकै राम्रो हो। ग्रहण यदि बार्न सकिएन भने ग्रहणको अत्याधिक समस्याहरू हाम्रो जीवनमा धेरै पर्न सक्छन्। यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। र यो ग्रहण विशेष गरेर नेपालमा लाग्ने भएको कारणले गर्दा हामीले सबैले बार्नुपर्ने एकदमै जरुरत हुन्छ। र अर्को कुरा भनेको यहाँनिर ग्रहणले के के फल दिन्छ त कुन कुन राशिहरूलाई, यसको बारेमा चर्चा गरौँ। त्यसपछिबाट समस्याको समाधानतिर पनि लागौँला। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि यो ग्रहणको फल कस्तो रहनेछ भन्दाखेरिमा हजुरका लागि लाभ भन्ने फल मिल्नेछ। यो ग्रहणको फल चाहिँ करिब करिब 1-1.5 महिनाको अवधिसम्म रहन्छ है। हजुरले सोध्नुहुन्छ कि ग्रहण लागिसकेपछि नराम्रो हुने सधैँ हो त भन्नुहुन्छ। हुन त एकपटक क्षति भइसकेपछि त्यो सधैँ नै क्षति भयो होइन, तर पनि हजुरलाई 1-1.5 महिनाको प्रभावसम्म चाहिँ यो ग्रहणको प्रभाव चाहिँ पर्नेछ। त्यही भएर ख्याल गर्नुहोला। मेष राशिका लागि लाभ भन्ने फल मिल्नेछ, हजुरका लागि ग्रहणले लाभ दिँदैछ। वृष राशिका लागि सुखम भन्ने फल मिल्नेछ, हजुरलाई सुख प्राप्ति हुँदैछ। मिथुन राशिका लागि मान सम्मानको नाश हुनेछ। कर्कट राशिका लागि कष्ट मिल्नेछ, अनावश्यक कष्टहरू हुन सक्ने। सिंह राशिका लागि स्त्री पीडा, यो स्त्री पीडा भनेको हजुरको केटी साथीहरूलाई पीडा, हजुरको श्रीमतीलाई पीडा, आमालाई पीडा, छोरीलाई पीडा, स्त्रीहरूलाई, हजुरको स्त्रीहरूलाई पीडा हुन सक्छ। कन्या राशिका लागि सोख्यम भनेको सोकिङहरू बढ्ने, हजुरलाई ठुल्ठुलो चिजहरू प्राप्ति हुने, घर गाडी जग्गा जमिनहरू सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हजुरका लागि बढ्न सक्ने सम्भावना हजुरका लागि रहन्छ। तुला राशिका लागि चिन्ता बढ्नेछ, धेरै चिन्ताहरू हुने, चिन्तै चिन्ता हजुरका लागि चिन्तै चिन्ताले सताउन सक्ने योगहरू बढेका छन्। वृश्चिक राशिका लागि व्यथा बढ्ने रे, हजुरको पहिलाभन्दा दुःख थोरै अलग किसिमले बढ्न सक्छ, ख्याल गर्नुहोला। धनु राशिका लागि श्री प्राप्ति, आहा श्री भनेको लक्ष्मी पनि हो, धनु पनि हो, श्री भनेको सन्तान पनि हो। त्यसैले गर्दा हजुरका लागि त चौतर्फी लाभको सम्भावना छ। हजुरलाई अडैया शनि छ अहिलेसम्म, तर केही न केही मलामपट्टि लाग्ने समय हजुरलाई ग्रहणले लाभ दिएको छ। अर्को राशि मकर राशिलाई क्षति, हजुरलाई क्षति भन्ने फल मिल्नेछ, क्षति हजुरका लागि प्राप्ति हुनेछ भने कुम्भ राशिलाई त घात नै हुनेछ, किनकि कुम्भ राशिका व्यक्तिहरूलाई नै अति कष्ट दिने यो ग्रहण हो, शतभिषा र पूर्व भाद्रपदा नक्षत्रलाई, त्यही भएर यो कुरा ख्याल गर्नुपर्छ। र मीन राशिलाई व्यय भनेको खर्च हुनेछ, आय भनेको आम्दानी, व्यय भनेको खर्च, हजुरको खर्च बढ्नेछ र खर्चहरू चाहिँ हजुरका लागि एकदमै धेरै हुन सक्ने सम्भावनाहरू हजुरका लागि बढिरहेका छन्। त्यही भएर हजुरले यो कुरालाई एकदमै धेरै ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता रहन्छ। र अर्को कुरा भनेको हजुरले यो ग्रहणको समयमा जस्तै अब जो जो राशिहरू हुनुहुन्छ उहाँहरूले के उपाय गर्न सक्नुहुन्छ त भन्दा सकेसम्म हजुरले ग्रहण सुरु हुँदा पनि स्नान गर्नुपर्छ, ग्रहणको अन्त्य हुँदा पनि स्नान गर्नुपर्छ र ग्रहणको अवधिसम्म हजुरले ओम चन्द्रमसे नमः भनेर चन्द्रमाको मन्त्रको जप गर्नुहोस्। चन्द्रमाको मन्त्रको जप आउँदैन भने ओम नमः शिवाय, ओम नमः शिवाय हजुरले मनमा नै ओम नमः शिवाय मन्त्रको जप गर्नुहोस्। जब हजुरले भगवान शिवको मन्त्रको जप गर्नुहुन्छ तब हाम्रो जीवनमा धेरै राम्रो हुन्छ, धेरै सुख प्राप्ति हुन्छ, धेरै पुण्य प्राप्ति हुन्छ। यो कुरा हजुरले जरुर गर्नुपर्ने हुन्छ। र अर्को कुरा, जब ग्रहण सकिन्छ नि, 1 बजेपछि ग्रहण सकिन्छ, अब रातिमै त दान दिन असजिलो हुन्छ, अर्को दिन बिहान उठेर हजुरले नुहाइधुवाइ गरेर ग्रहणको नाममा सम्झिएर हजुरले कन्याहरूलाई खीरहरू भोजन गराउने, किनकि चन्द्रमा भनेको सेतो ग्रह हो, सेतो चिज हजुरले ब्राह्मणहरूलाई दान दिने, चामलहरू दान दिन सक्नुहुन्छ, हजुरले मोतीका मालाहरू दान दिन सक्नुहुन्छ, सेतो कपडाहरू दान दिन सक्नुहुन्छ। हजुरले त्यो दान दिएर आफ्नो खराब ग्रहण फललाई राम्रो बनाउन सक्नुहुनेछ। म सबैलाई अनुरोध गर्न चाहन्छु, देश विदेशमा हजुरहरू जुनसुकै स्थानमा हुनुहुन्छ, जहाँ जहाँ ग्रहण लाग्छ त्यहाँ त्यहाँ हजुरले ग्रहण अवश्य पनि बार्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हजुरको दिन शुभ रहोस्। कुनै जिज्ञासा छ भने सोध्नुहोला। जय भोलेनाथ।